म आफ्नो साहित्य वाचनलाई अगाडि बढाउँदैछु र मेरो कविताको शीर्षक छ झुपडीको खुशी। पानी पर्यो खेतबारीमा मुनाहरू हल्किन थाले। पानी पर्यो खेतबारीमा मुनाहरू हल्किन थाले। शीत पर्यो पिँढी बलेसी चमक्क टल्किन थाले। बारीभरि अन्नका दाना झुपडीमा चुलो सल्किन थाले। मनभरि सपना विपना फुल छचल्किन थाले। झुपडीको खुसी पोतिँदै दैलो कोठो चम्किन थाले। यादै यादका दरबारमा भविष्यको भोटो चम्किन थाले। उज्यालो प्रभातमा नयनको फोटो चम्किन थाले। एक सुनौलो इतिहासको फोटो चम्किन थाले। बगैँचाभरि खुसीका फुलहरू लठरम्म झुल्न थाले। बारीका डिलमा मनका चरीहरू चम्म चम्म झुल्न थाले। वसन्तको पालुवासँगै नयाँ मनका पालुवा पलाए। शीतलको छारीसँगै नदी ताल अनि कुवा पलाए। बादलको फेरोमा जलबाष्पका अमृत धुवाँ पलाए। वसन्तका फाँटका गाई भैँसी घाँसमै खुवा पलाए। स्वप्न लीलाको अचम्म संसार आली फाँट बदलिरहेछ। धरतीका पन्ना पल्टिरहेछन्। वसन्तमा संसार चलिरहेछ। स्वप्न रेखाको जीवन लीलामा विप्न शान्त थली चलिरहेछ। जोड्दै बिन्ती बिसाउँदै हर प्रहरमा अञ्जली चलिरहेछ। खोला बगर सगर आकाश अनि तीरका चित्कार चलिरहेछ। बन्दै भत्कँदै यहाँ जादुमय अनेक चमत्कार चलिरहेछ। सृष्टिका उदयमा हर रोज यहाँ अनेक सत्कार चलिरहेछ। बन्द छन् एक कल्पमै यान यहाँ, बन्द छन् एक कल्पमै सृष्टि, बन्द छन् एक कल्पमै यान यहाँ अनेक अनेक आविष्कार चलिरहेछ। हस्, धन्यवाद। नमस्कार, म आफ्नो साहित्यलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छु र मेरो कविताको शीर्षक छ मौन छन मुर्तिहरु। मेरो कविताको शीर्षक छ मौन छन मुर्तिहरु। भयो बिहान अँध्यारो, बोल्दैन घामका ती मधुर सीमान्त। निशा तपस्याको खोजमा छैन गुफामा पनि सुर शान्त। छन् हजार किंवदन्ती मौन मूर्तिका कोटी कोटी वृत्तान्त। सुनकै बिस्तरा हिराकै डलबमा पनि किन मन भ्रान्त। तेज अग्निमै छन् ज्वाला, छन् बोटमै वृक्षका फल रसिलो। देउता खुसी पार्न मूर्तिलाई लिप्दछु, छैन किन मन हसिलो। आरिष्य डाहा चटपटाहट किन मनभित्र तुछका जिलो। छन् रातभित्रै दिन कहाँ छ र प्रकृतिलाई पनि त सजिलो। विशाल ब्रह्माण्डका अनेक अनेक बिलौना विप्न स्वप्न दृश्य कोटी कोटी तपस्यामा पनि को नै जान्दछ र सृष्टि रहस्य। जान्दैन गुफा ध्यानमा गुरुकै परिधिमा बस्यो शिष्य। छन् कुण्ड कुण्डमा अमृत स्नान तैपनि किन आरिष्य। धन दौलतकै निम्ति जीवन सृष्टिलाई आखिर को चिन्छ। साँचो सत्य निराहार धर्मकै शक्तिमा विश्व बदलिन्छ। आउँछ मनमा हुडार अनेक त्रिनेत्र जागा भई मन आतिन्छ। कहलाउँछ विद्वान जो शिखरको चुचुरोमा जो उभिन्छ। बोल्दैन मूर्ति लिप्दा अत्तर चढाई स्वर्ण टक। एउटै सृष्टि हो यो जप्दै अनेक नाम बदलिँदैन पटक पटक। बनेका छन् सब टकटक छन् दिव्य दर्पणका अनेक चटक। मौन छन् मुर्तिहरु, मौन छन् मुर्तिहरु कोटी धुनमा पनि कर्मको यो महामण्डप। यज्ञ हुन्छ आस्थामा जगाई चढाई नैवेद्यको हवनमा चारु। जान्दैन अज्ञानी ज्ञानकै कुण्डमा खोज्दछ ज्ञान बरु। भवसागरको अनेक तीर्थ धाम कसरी मुक्तिको पार तरौं। छन् हजार मनोकामना शून्यान्तमै छ म के गरौं। फूल माला अबिर केसरी वरदानको किम्तीमा चिन्तन हुँदैछ। विशाल ब्रह्माण्ड सत्य साँचो नभई सुखको मन्थन। चुलबुले भाव क्रूर विचार किन गिद्ध दृष्टिको जालो रन्थन। छन् पात्र पात्रका विश्व नायक मूर्तिहरूकै अनेक गन्थन। बोल्नु पर्छ पत्थर बज्नु पर्छ अक्षर जीवनको किमार्थ कति। छन् बाणी बाणीमा सत्य सत्यमा पनि यथार्थ कति।
बुझिँदैन सब शब्दको युग, भाषा शब्दकै कोटि अर्थ कति। कोमल जगत रक्षाकै निम्ति जीवन बुझौँ व्यर्थ र अनर्थ कति। हस्, धन्यवाद। नमस्कार, म आफ्नो साहित्यिक यात्रालाई अगाडि बढाउँदैछु र म वाचनकै क्रममा छु र मेरो कविताको शीर्षक छ पुनर्जन्म कामना। हस्ताउँदै उदाउँदैको जसरी यही त्रिलोकका तलातलमा, शिखरिणी शिखरिणी उही कुञ्जन कुञ्जनका शीतल कलकलमा, इन्द्रेणी रङ्गका दरबार बग्ने झरना चाहिँ मूल जल जलमा, यस्तै बगैँचा अनि यही फुलबारीकै सुवास थलमा, पल्टदै ऋतुका ऋतुहरूका पाना यस्तै गरी पल्लवी पल पलमा, डुलिरहँ फिरिरहँ स्वप्न खुसीमै विप्न यही वृन्दाञ्चलमा, पाऊ खुसी देखौँ दुनियाँ यसै गरी यस्तै अयोध्याञ्चलमा, गम्न पाऊ शब्दमा सागर यसै गरी यस्तै हृदयाञ्चलमा, छाम्दा पाइयोस् जुन देखियोस् दिवारात्रि उस्तै किरण, मेला पर्व उत्सव थपियो अझै बदली ज्योति गणका गण, उस्तै रहोस् माटोको उर्वर अझै फलोस् फुलोस् रसमणि, वर्षियोस् वृष्टि वरदानमै गुन्जियोस् सर्वत्र दिव्यवाणी, यस्तै गरी हेरिरहँ बाँचिरहन् सूर्य चन्द्रमामा पनि प्राणी, उम्रियोस् काँडा काँडामा फुल यसरी फैली ब्रह्ममणि, बजुन यसै धुन बाँसुरीको हाँसुन सारङ्गी गानमा, रहोस् पूर्ण पूर्णामीमा शिखरको यो तुफानमा, रस होस् बोट वृक्षमा जरामा पनि त यस्तै दाना दानामा, भरियोस् पकारी दिव्य निलमले पाथी माना मानामा, जागुन दीप्त दीप्तमा फेरि आत्मा उठी जगजगाउन्, छाम्दै उठ्दा यस्तै धरतीको भेउमा घामले उठाउन्, निभेका रात यस्तै गरी धरतीमा जुनी जुनी उदाउन्, पूर्वजन्मको प्रार्थना प्राणमा देवगण भए काम झै उदाउन्, दिव्य वरको स्तुतिमा ए गगनको चन्द्र चुम्बन होस्, जन्म जन्मान्तरको वरदानमा फेरि यस्तै जीवन होस्, उरी सरी उरी सरी आदि सरी पल पलको विघ्न आगमन होस्, विश्व मानचित्रको यस्तै प्यारो जुनको आँगन होस्, विश्व मानचित्रको यस्तै प्यारो जुनको आँगन होस्। धन्यवाद।